माघको 1 गतेबाट नेपाली चलचित्र क्षेत्रमा एउटा भयानक युद्ध हुँदैछ। खतरनाक खतरनाक चलचित्रहरू आउँदैछन्। यस ती तीनवटा चलचित्रको कुटाकुट भिडन्त हुने देखिएको छ र यो भिडन्तमा कसले बाजी मार्ला? विशेष गरी तीनवटा फिल्महरू गोबर गणेश, त्यसै गरी मिरमिरे, त्यसै गरी भाइरल गोर्खे, यी तीनवटा फिल्मको भिडन्तमा कसले बाजी मार्ला, कसको ट्रेलरमा कति कति भ्यू आएको छ, कसको हाइप बढी छ, कसले कसलाई धोबी हान्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तीनवटा चलचित्रको हामी विश्लेषण गर्नेछौँ, साथै एडभान्स बुकिङको बारेमा पनि चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, तीनवटा चलचित्र आउँदैछन् होइन माघको 1 गते यानि कि पर्सिको दिनमा। अब तपाईँ तीनवटा चलचित्र मध्ये कुन चाहिँ हेर्नुहुन्छ सबैभन्दा फर्स्टमा, त्यो कुरा प्रश्न पारिहाल्नु।
यस्तो भयो कि अब तपाईँले हाइपको हिसाबले सोध्नु भएको हो भने तिनवटा फिल्ममा कुन फिल्मको हाइप छ भनेर सोध्नु भएको हो भने त्यही किसिमले जवाब दिन्छु। तर तपाईँले कुन फिल्म हेर्नुहुन्छ त फर्स्टमा भनेर सोध्नुहुन्छ भने मैले मिरमिरे हेर्छु। किन भन्दा दयाहाङ राईको लामो समयपछि फिल्म आएको छ र प्रकाश सपुतको पनि लामो समयपछि फिल्म आएको छ। साँच्चै नै दयाहाङ राई अनि प्रकाश सपुतको बबाल कमब्याक हुन सक्ने फिल्म कुन छ त भन्दा मिरमिरे हुने सङ्केत देखेको छ। त्यसैले सबैभन्दा पहिला मैले मिरमिरे हेर्छु, त्यसपछि गोबर गणेश हेर्छु, त्यसपछि भाइरल गोर्खे हेर्छु।
भनेपछि तिनटै हेर्नुहुन्छ?
तिनटै हेरिन्छ नि फिल्म त यार, यस्तो बबाल बबाल छ, तिनवटै फिल्मको हाइप बबाल बबाल छ है। तर अब युट्युबमा विशेष गरी तिनवटै फिल्मको ट्रेलरलाई चर्चा गर्ने हो भने कुन चाहिँ फिल्मको हाइप बबाल छ त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ।
त्यसो भए ल भन्नुहोस् न त, सबैभन्दा बढी हाइप चाहिँ कुनको छ ल भन्नुहोस्।
यस्तो छ कि सर, तिनवटै फिल्ममा होइन सबैभन्दा बढी हाइप कसको छ यो चाहिँ सबैजनाको चासोको विषय हो है। यहाँ धेरैजनाले भन्ने गर्छन् ओ my God, दयाहाङ अनि प्रकाश सपुत भइसकेपछि त फिल्म मिरमिरेको हाइप बढी होला, यो चाहिँ सबैजनाको चासोको विषय हो। तर यहाँ तपाईँले ट्रेलरलाई हेर्ने हो भने सबैभन्दा बढी हाइप भएको गोबर गणेश रहेको छ यार। ये आमा
भनेपछि गोबर गणेशले अरू सब फिल्मलाई गोबर खुवाउँछ क्या यसपालि?
अब भन्न सकिन्न होइन र। गोबर गणेशको ट्रेलरमा अहिलेसम्म 30 लाखभन्दा माथि भ्युज आइसकेको छ। 30 लाख भनेपछि सोच्नुहोस् कुन किसिमको धमाका होला। अब कलाकारहरू पनि त्यस्तै धुलन्धर छन् होइन, बल्छी धुर्वे, वर्षा शिवाकोटी, पदम तामाङ, अब यसरी सबै कलाकारहरू मिक्स भएर आइसकेपछि फिल्मको ट्रेलरलाई पनि दर्शकहरूले भयङ्कर मन पराए। अब यो फिल्मले फाड्ने सङ्केत देखिएको छ। अब फाट्छ कि फाट्दैन त्यो त माघको 1 गते थाहा होला पर्सिको दिनमा। तर हुने बिरुवाको चिल्लो पात जस्तो यो फिल्मको ट्रेलरलाई दर्शकहरूले भयङ्कर मात्रामा मन पराएका छन्।
अनि तपाईँले भाइरल गोर्खेलाई चाहिँ हेला गरेको?
भाइरल गोर्खेलाई मैले हेला गरेको होइन, दर्शकहरूको कस्तो प्रतिक्रिया आएको छ त्यो अनुसार मैले कुरा गर्दैछु। त्यसै गरी होइन दोस्रो स्थानमा कुन छ त? दोस्रो स्थानमा कुन छ भन्दा मिरमिरे। मिरमिरेले पनि अहिलेसम्म लगभग लगभग 9 लाख हाराहारीको भ्युज पाउन सफल भएको छ। अहिलेसम्म 1 मिलियन भ्युज पनि आएको छैन। यो चाहिँ दुःखको कुरा हो यार। दयाहाङ राई अनि प्रकाश सपुतको फिल्म होइन, त्यहीमाथि अब याम शेर्पाले निर्देशन गरेका छन्, सिर्जना निङ्लेखु हिरोइन छन्, कारसाङका टिम छन्।
कारसाङका टिमै रहेछन्,
भनेपछि त फिल्मको हाइप अलिकति बवाल हुनुपर्ने। कारसाङ फिल्मले बक्स अफिसमा सफलता हात पारेको होइन, तर पनि कारसाङमा भएका केही कमी कमजोरी गल्तीहरूलाई सच्याएर याम शेर्पाले पक्का पनि मिरमिरेमा तहल्का मचाउने तरिकाले तयारीको साथ आएका छन् जस्तो लागेको छ मलाई। साँच्चै नै दयाहाङ राई अनि प्रकाश सपुतलाई सपोर्ट गर्नुपर्छ यार। दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेको छ नि त, प्रकाश सपुतको हालत पनि बेहाल छ। अब दुइटैको हालत बेहाल भइरहेको बेलामा यी दुइटै फिल्मको बवाल कमब्याक गराउन सक्ने फिल्म मिरमिरे हुन सक्छ है, मिरमिरे हुन सक्छ। त्यसैले पनि मिरमिरे फिल्म बवाल होला भनेर मैले अनुमान लगाएको छु। अनि तेस्रो नम्बरमा कुन छ भन्दा भाइरल गोर्खे।
भनेपछि तिनजनामा थर्ड।
अब तिनजनामा थर्ड दियो नि त नि होइन? होइन सर, यस्तो हो नि त सर, अहिले युट्युबमा भ्युजको आधारमा हेर्ने हो भने तिनजनामा थर्ड छ, तर कन्टेन्टको आधारमा हेर्ने हो भने यो फर्स्ट हुनु पनि सक्छ। ए बाबा, हलमा फिल्म नहेरिकन त कहाँ थाहा हुन्छ र कुन फिल्म कस्तो छ भनेर, हो कि होइन त? परान फिल्मलाई के गरेको थियो? पूर्णबहादुरको सारङ्गीलाई के गरेको थियो? हो, परान, पूर्णबहादुरको सारङ्गी यस्तै यस्तै क्याटेगोरीमा पर्न सक्ने फिल्म होइन भाइरल गोर्खे हुने सङ्केत देखिएको छ है। विशेष गरी एउटा युवा के होइन भाइरल हुनको लागि के गर्छ त? मान्छेहरूले हेप्छन् नि त, ए यस्ता जाबा गुबा हो यो भन्छन् नि त। ऊ चाहिँ भाइरल हुनको लागि कतिसम्म गर्छ, कसरी भाइरल हुन्छ होइन? विशेष गरी शिवश्रेष्ठको बतासले उडाइ लयो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो भनेर पुरा बबाल डान्स हान्छन् के होइन। यी सब कुराहरू हेर्दाखेरि साँच्चै नै होइन सौगात मल्लको यो फिल्मबाट बबाल कमब्याक हुने सङ्केत देखेको छ है। सौगात मल्लको कमब्याक हुनै सकेन के? सौगात मल्लको होइन बलिदानबाट बबाल कमब्याक होला भन्ने सोचिएको थियो, त्यहाँबाट पनि भएन। अब यहाँ आमा सौगात मल्लको होइन वर्षमा 15वटा फिल्म आउँछन्, तर 15वटै फ्लप, यो त भएन नि। अब कुन फिल्मबाट बबाल कमब्याक होला त भनेर यसो हेरेको त ट्रेलर त मलाई त धासु लाग्यो यार। ट्रेलर डेन्जर छ, भाइरल गोर्खे उस्तै परे भाइरल गोर्खे हेर्न जान्छु सबैभन्दा पहिला, म भन्न सक्दिनँ, मेरो दिमागको कुरा हो, पड्कियो भने जता पनि जान सक्छु, सड्कियो भने भाइरल गोर्खे हेर्न जान्छु उस्तै परे म, तातो भने।
भाइरल गोर्खे। तपाईँको दिमाग सड्क्यो भने अब तपाईँले यो भ्यूको हिसाबले तेस्रो नम्बरमा भाइरल गोर्खेलाई राख्नुभयो। अब कन्टेन्टको कुरा गर्नुहोस्, कुन चाहिँ ट्रेलर चाहिँ बबाल छ, त्यहाँभित्रको गुदी कसमा छ, तपाईँलाई के लाग्छ?
कन्टेन्टको हिसाबले हेर्ने हो भने होइन, तिनवटैको कन्टेन्टलाई कम्पेयर गर्ने भने मलाई सबैभन्दा बबाल लागेको कन्टेन्ट चाहिँ भाइरल गोर्खेको छ है।
अच्छा,
युनिक खालको छ के भाइरल गोर्खेको कन्टेन्ट बबाल लागेको छ के। सौगात मल्लको यो फिल्मबाट बबाल कमब्याक हुने सङ्केत देखेको छु है। अब सौगात मल्लको फिल्म के हो के हो, फेरि फ्यान फलोइङै छैन कि यार, दुःख लाग्छ यार, बबाल जस्तो लाग्छ। त्यो फिल्मभित्र जुन देखाइएको छ नि अहिलेको होइन, अहिलेको ट्रेन्डलाई देखाइएको छ कि अहिले प्रायः अब जो पनि भाइरल हुनको लागि चर्ती कला गर्छन् नि त, हो त्यो सब कुराहरूलाई देखाइएको छ कि। अब शिवश्रेष्ठको जमानामा चिनो फिल्म हेरेको नि त होइन, सेम शिवश्रेष्ठको डान्स गरेका छन् यार भनेपछि
हो, तपाईँ त शिवश्रेष्ठको फ्यान होइन त?
ए आमा, शिवश्रेष्ठको फिल्म कम डेन्जर हुन्छ यार, बबाल हुन्छ नि शिवश्रेष्ठको।
जस नेपाली सनी देओल भन्थ्यो नि।
ए बाबा, सन्दियोल त भारतको सन्दियोलसँग किन तुलना गर्ने होइन, नेपाली शिवश्रेष्ठ हुन्, उस्तै परे सन्दियोललाई म नेपाली शिवश्रेष्ठ भनिदिन्छु, सन्दियोललाई होइन हाम्रो शिवश्रेष्ठ जस्तो छ भनिदिने हो। त्यसको छातीभरि भुत्लै भुत्ला के काम छ त्यो, हो कि अन्त?
शिवश्रेष्ठको त छैन है।
शिवश्रेष्ठको कहाँ छ, कम चिल्लो बढी छ नि उनको त अझै बुढेसकालमा पनि होइन, अझै पनि सन्दियोलभन्दा जवान देख्छन्।
है
त्यसैले पनि भाइरल गोर्खे हल्का फरक खालको कि एकदमै अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा यस्तो खालको फिल्म आएको छैन जस्तो लाग्छ है मलाई।
हो, एकदमै एकदमै।
त्यही भएर पनि यो फिल्म हेर्नका लागि एकदमै आतुर छु। त्यसपछि चाहिँ कुन फिल्म भन्दा गोबर गणेश एकदमै के नयाँ खालको छ कि फिल्म, हेर्दाखेरि मजा आउँछ, कमेडी खालको होइन, ओ my God बबाल छ यो फिल्म, हेर्नै पर्छ जस्तो फिल्म हुन्छ। बल्छी धुर्वे, पदम तामाङ, वर्षा शिवाकोटी लगायतका थुप्रै कलाकारहरूको यहाँ अभिनय छ, जबरजस्त छ। यो फिल्म हेर्नका लागि पनि तडप तडप के इस दिल से भन्ने भइरहेको छ है। त्यसैले पनि अब हेरौँ, त्यही पनि भन्न सकिन्न, 1 गतेको दिनमा निश्चित गरौँला कुन फिल्म हेरिन्छ भनेर। जुन फिल्म पहिला हेरिन्छ त्यही फिल्मको बबाल रिभ्यू दिन्छ, यही फिल्म हेरिन्छ भनेर ग्यारेन्टी चाहिँ छैन सर। जुन फिल्म बिहानमा लाग्छ नि त्यही फिल्म हेरिन्छ, हो किन अन्त?
हो।
अब बिहानमा आफूलाई टाइम मिलाएर जुन फिल्म हलमा लाग्छ तिनवटामा त्यही फिल्म ट्याक्लाकै हेरिन्छ। यस 1 गतेको दिनमा कुन चाहिँ फिल्मले फाड्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
अनि सर एडभान्स बुकिङ पनि खुल्यो कि के छ, अब त्यसको बारेमा पनि यसो सर जानकारी दिनुहोस् न।
यस्तो छ कि सर सबै ठाउँमा खुलेको छैन, हामीले यो भिडियो बनाउँदासम्म चाहिँ एफ क्युबमा खुलेको छ तिनवटै फिल्मको है। अब अहिले नै एडभान्स बुकिङको अवस्था यस्तो छ, तिनवटा फिल्ममा यसले बाजी मार्छ भन्न सक्ने अवस्था त छैन। आज 12 बजेपछि केएफएक्स लगायत अरू सम्पूर्ण मल्टिप्लेक्सहरूमा खुल्छ होला, सायद हामीले यो भिडियो अपलोड गर्दासम्म खुलिसकेको हुन्छ होला है। त्यसपछि बेलुका भोलिसम्म चर्चा गरौँला अब कसले बाजी मार्छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, अब कुन फिल्मको एडभान्स बुकिङ जबरजस्त छ, यी सब कुराहरू चर्चा गरौँला। अब अहिले चाहिँ एफ क्युबमा मात्रै खुलेको छ, अहिले एडभान्स बुकिङको बारेमा धेरै चर्चा नगरौँ होइन। तर अब हाइपको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी सोच चाहिँ मिरमिरेलाई दिन्छन् कि अथवा गोबर गणेशलाई दिन्छन् कि भन्ने लागेको छ है। भाइरल गोर्खेलाई हेला गर्नु हुँदैन है, यसपालि सौगात मल्लको बबाल कमब्याक गराउनुपर्छ, भाइरल गोर्खेलाई कम सोच दिनु हुँदैन, तिनटैलाई बराबर दिनुपर्छ पहिलो दिनमा। अनि जुन फिल्मलाई दर्शकहरूले बढी माया गर्छन् त्यही फिल्मलाई बढी सोच दियो भयो, सुरुमै हेला गर्ने काम चाहिँ गर्नु हुँदैन है।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी माघे सङ्क्रान्तिको दिनमा कुन फिल्म हेर्नुहुन्छ? भाइरल गोर्खे हेर्नुहुन्छ अथवा मिरमिरे हेर्नुहुन्छ अथवा गोबर गणेश हेर्नुहुन्छ? कुन फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सम्झे भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.